हाम्रो फुल यो प्रोजेक्ट चाहिँ यहाँ छ। हामीले एकदमै ब्युटिफुल गार्डन चाहिँ यहाँ बनाउन खोजेको र बिरामीहरू लगभग दिनको 200-300 बिरामीहरू यहाँ चाहिँ डेली चाहिँ उपचारको लागि, सेवाको लागि यहाँ आउनुहुन्छ। र अहिले यसको पनि स्तर उन्नति गरेर अर्को तला पनि थपिँदैछ। यो कम्पाउन्ड पनि सबै यहीँको प्रोजेक्ट यो टेन्डर भइसकेको अवस्थामा हामीले यहाँ बनाइरहेको गार्डनिङ र जो वृक्षारोपण सबै गर्छौँ ती सम्पत्तिहरू पनि भोलि चाहिँ संरक्षित हुने ठाउँ देखियो यहाँ चाहिँ। अन्त हामीले खास मलमला, हाम्रो नाम मलमला भएको कारणले त्यो मलमला मन्दिर छ यहाँ माथि डाँडामा, त्यहाँ हामीले एउटा टावर, भ्यू टावर बुटोलसम्म देखिन्छ त्यो टावर बनाउन खोजेको थियौँ खासमा चाहिँ आफ्नै नाम भएकोले। त्यहाँ के भयो भन्दाखेरि त्यो एडिबीले त्यहाँ चाहिँ प्रोजेक्ट लागेको रहेछ। भोलि चाहिँ ती संरचनाहरू फेरि भत्किन पनि सक्ने भएकोले त्यो रिस्क चाहिँ हामी नलिउँ भनेर यहाँ सबैभन्दा सुरक्षित लाग्यो। र पब्लिक इमेजको सेक्टरमा सबैभन्दा धेरै बिरामीहरूको फ्लो पनि आउने र त्योसँग बिरामीसँग अरू मान्छेहरू पनि आउने, स्कुल क्याम्पस पनि यहीँ भएको, र जसले गर्दा यहाँ चाहिँ हाम्रो लायनिजमको लायन्स भनेको के हो भनेर एकचोटि चाहिँ हेर्ने मौका चाहिँ उहाँहरूले पनि पाउनुहुन्छ। जहाँसम्म लायन्सलाई चिनाउनको लागि यो प्रोजेक्टले चाहिँ राम्रो पब्लिक इमेजको सेक्टरमा काम गर्छ होला भन्ने हामीले फिल गरेर हामी यो उहाँ यहाँका चाहिँ प्रमुख अनि जनप्रतिनिधिसँग सरसल्लाह गऱ्यौँ र उहाँहरूले सहजै स्वीकार्नुभयो र उहाँहरूले मिटिङमै बसेर हामीलाई चाहिँ यो एरियामा उहाँसँग तपाईँले गर्न सक्नुहुन्छ, तर चाहिँ हामीलाई हस्तान्तरण गर्ने गरी भन्नुभएको छ। यहीँ बनिसकेपछि हस्तान्तरण गर्न पर्ने सबै स्वास्थ्य चौकीकै भयो, किन यी चाहिँ यहीँका संरचना उठाउन नमिल्ने संरचना भइसकेपछि त उहाँ यहीँको लागि हुने हो। लायन्स क्लब विशुद्ध चाहिँ हामीले यस्तै सेक्टरहरूमा काम गर्ने संस्था पनि भएको कारणले गर्दाखेरि हाम्रो टोटल कस्ट चाहिँ लगभग मोटामोटी 14 लाखको चाहिँ हाम्रो डिपिआर आएको छ। अब तत्काल हामी कति गर्न सक्छौँ र जति सकिन्छ अगाडि बढाउँ भन्ने हिसाबले यो कार्यक्रम सुरु भएको छ। र हाम्रो ह्यान्डओभरमा पनि त्यहाँ आएका डिस्ट्रिक्ट लिडरहरूले कमिटमेन्ट पनि गर्नुभएको थियो, तपाईँहरू सुरु गर्नुहोस्, डिस्ट्रिक्टको त आउँछ आउँछ, हामी पर्सनल पनि गर्छौँ भन्नुभएको छ। अब त्यो हिसाबले पनि हामीलाई एउटा हौसला चाहिँ मिल्यो होइन, हामी पनि गर्छौँ डिस्ट्रिक्टको, अब डिस्ट्रिक्टका पदाधिकारीहरूले हामीले पर्सनली पनि गर्छौँ भनिसकेपछि हामी यो बेला मिस गऱ्यो भने त अर्कोचोटि गर्नु सक्दैनौँ भनेर हामी चाहिँ अगाडि बढेका छौँ।
ॐ मनो ज्योतिर्जुहदामायस्य बृहस्पतिर्जन्यमिमन्दनो वरिष्ठं यज्ञगुं समिमन्दधातु विश्वे देवाः इह वादयन्ताम्।
उनीहरूले किन आज
ॐ प्रतिष्ठा। नमस्वन्ताय सहस्रमूर्ते सहस्रपादाक्षिशिरोर्बाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः।
साउन्ड नझारिदिकन बसेर त राम्रो आउँछ। त्यो पठाइदिनु।
ओदीपः विविधैः सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदां कामदां। सुमुखस्यैकदन्तस्य कपिलो गजकर्णकलम्बोदरस्य विकटो विघ्ननाशो विनायक धूम्रकेतुर्गणाध्यक्षो बालचन्द्रो गजानन द्वादश विघ्नोपशान्ते अभिसिद्ध्यार्थ सिद्ध्यार्थ भजितो यस्रासरे सर्वविघ्नरस्तस्मै गणाधिपतये नमः। वक्रतुण्डमहाकाय कोटिसूर्यसमप्रभ अविघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। विनायकं गुरुं भानुं ब्रह्मा विष्णुन् महेश्वरान् सरस्वतीं प्रणम्यादौ सर्वकार्यार्थसिद्धये। लाभस्तेषां जयस्तेषां कुतस्तेषां राजयः येषाम् इन्दुवरस्यामो हृदयस्थो जनार्दनः। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वजः मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपतिं स्मरामि। त्यहीँबाट यसो भूमिको पूजन गर्नुहोस्। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। भूम्ये नमः हरिम् आधारशक्तिकमलासनाय नमः अनन्ताय नमः कुर्माय नमः श्रीनेपालजनन्ये नमः। भूम्ये च स्योना पृथिवीनो वानिश्रान्वेषण यच्छानः सर्वसप्रथाः भूमि अधिष्ठातृदेवताय नमः कूर्माय नमः। सहस्रशिला शालिग्राम प्रकटक्षेत्रे कालीगण्डक्यादि जलपाविते उच्चहैमशिलादि सगरमाथादि क्षेत्रे विराजिते देवघट्टादि गृहणादादि संरक्षिते व्यासवाणिना भगवत्या राजर्षि जन्मसंस्थानाधिपत्य प्रतिक्षेत्रे नेमनिना स्थापिते नेपालदेशान्तर्गते मेचिमाकाल्यन्तर्गते लुम्बिनी पञ्चम प्रदेशान्तर्गत रूपन्देहि मण्डलान्तर्गत स्थानीय संशोधनानां मध्ये सिद्धभावा प्रभापरसनामादि पार्श्वप्रतिशते मलबल दिव्यादि दक्षिण प्रतिशते बौद्ध जन्मस्थानादि उत्तर प्रतिशते महेन्द्र राजमार्ग तट प्रतिक्षेत्रे इत्याख्यस्थले शहीद नारायण पोखरेल रामापुर्घादि पार्श्वप्रतिक्षेत्रे आदित्यादित्य स्वकीय निवासस्थल रुद्राक्ष स्वास्थ्य चौकी इत्याख्य प्राङ्गणे स्थिते पुण्य।
ए ओके ओके हस्।
हाम्रो प्रेसिडेन्टज्यूहरू र साथै क्लबले पनि अरू हजुरहरूको सम्पूर्ण आफूसँग जति रिलेटेड हुनुहुन्छ सबैसँग एउटा चाहिँ भाइचाराको सम्बन्ध राख्दै योचोटि महिलालाई पनि नेतृत्व दिनुपर्छ भनेर साथ दिनुहुनेछ यस भोट राखेर भन्ने आशा गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय लायन्स।
कमसेकम 5 देखि 10,000 डलर ल्याउनलाई हामीले कुनै म्याचिङ ग्रान्ट राख्नु पर्दैन। योभन्दा पहिला पनि मैले हजुरलाई जानकारी गराएको थिएँ। यद्यपि तपाईँहरू अध्ययनशील हुनुहुन्छ, एकचोटि गएर हाम्रो लायन्स पोर्टलमा गएर यो ग्रान्टको अलिकति अध्ययन गरेर त्यसमा चाहिने डकुमेन्टहरूको विषयमा यहाँहरूले फुलफिल गर्ने कोसिस गरिदिनु भयो भने यही कार्यकालमा हामी त्यसलाई पेस गर्न सक्छौँ। जसरी अहिले हामी तिनवटा प्रोजेक्ट, एउटा प्रोजेक्टको नम्बर आइसकेको छ, एउटा चाहिँ अटिजम, अर्को हाम्रो के यो क्यान्टिनको चाहिँ हाम्रो कोटियामा आइसकेको छ, अर्को हामीले नित्यानन्द विद्यालयलाई भनेर लगभग 1 करोडको त्यहाँ लेखिरहेका छौँ भने अर्को मानव सेवा आश्रमलाई पनि डाइनिङ किचन भनेर 2 करोड लगभगको प्रपोजलहरू हामी तयार गरिसकेका छौँ। हाम्रो एलसिआइएफ कोअर्डिनेटर लाइन अस्तित श्रेष्ठज्यूले त्यो काम अगाडि बढाउँदै हुनुहुन्छ भने अब दुईवटा प्रपोजल हाम्रो लगभग आइसकेको छ। त्यसमा हामीले केही लगभग भन्नाले अब उताबाट हाम्रो रिप्लाईहरू आइसकेपछि हामीले त्यसलाई कार्य गठन समिति गठन गर्ने कार्यहरू अगाडि बढाएर त्यसलाई समापन गर्नेछौँ। र अब हामीले गर्ने 10,000 डलरसम्मको कुरालाई यिनीहरूलाई चाहिँ पाइपलाइन चाहिँदैन, त्यसकारणले म्याचिङ ग्रान्ट पनि चाहिँदैन, पैसा पनि राख्नु पर्दैन। एज अ इन्भाइरोमेन्टमा हामीले यो प्रपोजललाई पठाउन सक्यौँ भने मलाई लाग्छ यसबाट पनि केही हामी उपायहरू निकाल्न सक्छौँ। यद्यपि तपाईँहरूले दिनुभएको प्रपोजल एनएलएफको प्रपोजलमा जति सक्दो तपाईँहरूको धेरै त हुँदैन, यद्यपि जति हुन्छ त्यसलाई चाहिँ पर इयर दिँदै दिँदै हामी गर्दै जानेछौँ। किनभने त्यसमा लगभग 15-16वटा प्रपोजलहरू अहिले परेको छ। चैत मसान्तसम्मको ब्याजले कति धान्छ त्यो क्लबहरूलाई हामी डिस्ट्रिब्युसन गर्छौँ। हामीले बढीभन्दा बढी तपाईँहरूलाई पनि प्रायोरिटी दिनेछौँ। यो कुरा पनि म यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। र विशेष गरेर सैना महिनाले योभन्दा अगाडि पनि धेरै कार्यहरू गर्ने गरिरहेको छ। यद्यपि अब यस स्थानलाई जुन प्रकारले हाम्रो स्वास्थ्य प्रमुखज्यूले यो क्षेत्रलाई राम्रो बनाउनुपर्छ भनेर पवित्र उद्देश्यले यहाँहरूले पनि पहल गरेर यो लाइनिजमको ब्रान्डिङको लागि कोसिस गरिदिनु भएकोमा स्वास्थ्य प्रमुखप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र यस क्षेत्रका तपाईँहरूले हुनसक्छ भने नगरपालिकाले पनि यसमा हेल्प चाहिँ गर्छ। इन्भाइरोमेन्टको कुराहरू हो, यसमा धेरै तपाईँले नगरपालिकाको रातो किताबमा दर्ता गराउन सफल हुनुभयो भने अझ कन्टिन्यू नै तपाईँहरूलाई चाहिँ यो बजेट चाहिँ पनि प्रतिपादन गर्न सक्छ। त्यो बाहेक पनि लायन्सले गर्ने, अघि लायन्सका विभिन्न मेम्बरहरूले पनि तपाईँहरूलाई सहयोग गर्नेछ।